दसैँ र तिहारको बिचमा हेर्ने हो भने झन्डै 50-60 करोडको व्यापार भएको छ सबै जोडेर हेर्ने हो भने। र यसपालि पनि हामीले त्यो आँकडा कन्फर्म थियो 100% हुन्छ भन्ने कुरामा। खालि अलिकति दुविधा के हो भने यो अहिले जुन जेनजी आन्दोलन अलिकति भयो नि, यसले गर्दाखेरि चाहिँ अलिकति के होला, जस्तो हलहरू पनि बन्द भयो 6 दिन जति 7 दिन जति, अहिले अरू हलहरूमा फिल्मै छैन। खास भन्ने हो भने सबै फिल्म सरेर कहाँ कहाँ पुगे। अब त्यही पुराना सिनेमा हिन्दीहरू छ, एउटा इङ्ग्लिस फिल्म आएको छ भर्खर, अलिअलि हिजोबाट अलिअलि मान्छेहरू आइरहेछन्। भनेपछि यो प्रब्लमले गर्दाखेरि के होला भन्ने कुरा हो। तर जुन किसिमले सिनेमाहरूको आउने कुरा छ, भनौँ न अब माइतीघर, बलिदान या अर्को फिल्महरू छ होइन, यो हिसाबले हेर्दाखेरि कलेक्सन चाहिँ पोहोर सालको भन्दा पनि बढी पनि हुनसक्छ यसपालि। झन् तगडासँग दर्शकहरू तयार भएर पनि आउन सक्नुहुन्छ। या अलिअलि अब दर्शकलाई हामीले तान्ने कोसिस गर्दै गरौँ सबैतिर। म आफै पनि हलवाला हो होइन, मेरो पनि सिनेमा हल छ, त्यहाँ पनि मान्छे आउने क्रमहरू जारी नै छ, आउँदैछन्, मान्छेहरूले सोध्दैछन् होइन। अब पब्लिसिटी अलिकति अब 12 दिन छ, सिनेमा राम्रो चल्छ, सिनेमा राम्रो बनेको छ र सबै सिनेमा राम्रोसँग चल्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। हामी व्यापारिक हिसाबले म एज अ डिस्ट्रिब्युटर हलवाला भएको र अब पुरानो निर्माता पनि भएको हुनाले राम्रो सिनेमा आउँदा दर्शकहरू हलमा आउनुहुन्छ र सिनेमा चल्छ, डेफिनेटली चल्छ, माइतीघर स्पेसल चल्छ।